हार्दिक शेरबहादुर विशीजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो उहाँ साँच्चै नै हामीले प्रमुख अतिथिको रूपमा नेपाल सरकारको एउटा कार्यकारीमा रहेर पनि भजनतिर साँच्चै एउटा मन भएको व्यक्ति, उहाँ संस्कृति प्रेमी, नेपाल सरकारको राजपत्राङ्कित श्रेणीमा हुनुहुन्छ, तर पनि उहाँले आफूले भजनको एल्बम निकालेर यो संस्कृति कलाको लागि चाहिँ योगदान दिनुभएको छ। उहाँलाई आज हामीले यसरी पाउनु पनि गर्व लागेको छ। उहाँलाई प्रमुख अतिथिको रूपमा हार्दिक स्वागत गर्दछौँ। र त्यसै गरी जिल्लाको अध्यक्षज्यू सभापति हुनुहुन्छ, त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा जिल्ला अध्यक्षज्यूहरूको नाम लिन गइरहेको छु। आउनुभएकाहरू आसन ग्रहणको लागि अनुरोध।
तपाईहरुले एक थोपा थुकी सुकी 100 थोपा थुकी नदी भने जस्तै हामीले माला गाँस्न पनि धेरैवटा थुङ्गा ल्याएर मात्रै माला गाँसिन्छ। त्यसै गरी एउटा नवीनले लिएर आएको थुङ्गा थियो यो हाम्रो काठमाडौँमा। आज माला गाँसेर हामी सबैजना उन्नेले यहाँसम्म आउन सफल भएका छौँ। यसै गरी जिल्ला, नगर, प्रदेश सबै कार्य समितिहरूले यसै गरी सदा सदाबहार साथ दिनुहोला। र आज बन्न लागेको नगर समितिलाई अग्रिम शुभकामना, सफलताको शुभकामना, एकदम जुझारु अध्यक्ष बनिदिनु होला। त्यसमा आफूलाई मिल्ने पदाधिकारीहरू हामीले पनि नक्सालबाट मैले 6 जना बोलाएको छु। नेवार समुदाय राख्ने भन्नुभएको थियो अध्यक्षज्यूले, मुकुन्द घिमिरेले मलाई हिजो फोन गर्नुभएको थियो। मैले 6 जनालाई बोलाएको छु। उहाँहरू महिला पुरुष मिलेर आउनुभएको छ। हजुरहरूले कुन पदमा राख्दाखेरि उहाँलाई उचित हुन्छ छानेर राखिदिनु होला। सबैजनालाई पदमा राख्नलाई हामीले ठाउँ पुगेन भने तपाईँहरू साधारण सदस्य, आजीवन सदस्य बनेर पनि यो संस्थामा जोडिन सक्नुहुन्छ र रहन सक्नुहुनेछ। एक हामी सबैजनाले मिलेर हातेमालो गरेर अगाडि बढाउने भनेर एक मात्र संस्था राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल हामीले खडा गरेका छौँ। यसमा हामी पनि 2 वर्ष जति हुन लाग्यो सदस्य बनेर काठमाडौँ जिल्ला उपाध्यक्ष बन्दै गरेर चलाएको। पहिला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, म पनि काठमाडौँ जिल्ला उपाध्यक्ष हुँदै गर्दा अहिले प्रदेश महिला संयोजक छु। फेरि भजन कीर्तनमा जोडिने अवसर पाइयो। सुरुमा म गायिका त भजन गायिकै बनेर निस्केको हो, अहिले चाहिँ दोहोरी गायिका भजन गायिका दुइटै भनेर र समाजसेवी भनेर चिनिएको छु हजुरहरूको माझमा। यसै गरी सधैँ चिनाउने र चिन्ने अवसर दिनुभएको छ, धेरै धेरै खुसी लागेको छ। सबैजना तपाईँहरू यहाँ सफलताको कामना गर्दै हाम्रो यहाँ यो कार्यक्रम सफल पार्न आइदिनु भयो। अहिले हाम्रो बागमती मिडियाका गुरु उहाँलाई पनि नारायण, उहाँ पनि निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हरि ओम स्वस्ति नो इन्द्रो वीरस्वाहा स्वस्ति नो पूषा विश्ववेदाः स्वस्ति नो दाक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति दधातु। मंगलं भगवान विष्णु मंगलं गरुडध्वजाय नमः मंगलं पुण्डरीकाक्ष मंगलाय तनोहरि नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रधुन्नाय निरुद्धाय नवसंकर्षणाय च। राष्ट्रिय लोक भजन प्रतिष्ठान की सम्पूर्ण उपस्थित भक्तजनहरू की जय जय।
हामीले काठमाडौँ महानगरपालिकालाई स्वच्छ तरिकाले भजनमा सबै चाहिँ जोडिनुभएका सबै चाहिँ भजन अनुरागीहरूलाई समेटेर भजन प्रवर्धन गर्नको लागि हामीले हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो परापूर्वकालदेखिबाट हाम्रा बाबु बाजेहरूले गर्दै आउनुभएका यो भजनको संस्कृति जोगाउनको लागि र विभिन्न ठाउँमा छरिएर रहनुभएका चाहिँ हाम्रा भजनहरूलाई एकीकृत गर्दै राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालमा आबद्ध गराउनको लागि हामी लागि परेका छौँ। यसको लागि आज हामी काठमाडौँ महानगरपालिका गठन गर्न गइरहेका छौँ। विभिन्न तहबाट चाहिँ यहाँ आउनुभएको छ। उहाँहरू चाहिँ आज काठमाडौँ महानगरपालिकामा को नेतृत्व गर्नुहुनेछ।
काठमाडौँ महानगरपालिका गठन गरिसकेपछि हामी भजनमा यहाँको लोक संरक्षण गर्नेछौँ। हामी विभिन्न तहबाट चाहिँ यहाँ उपस्थित भएका छौँ। विशेष गरी मन्तव्यभन्दा पनि एक दुईवटा भजनका प्रस्तुतिहरू हुनेछन् र आज काठमाडौँ महानगरपालिका गठन हुनेछ। नवनिर्वाचित हुनुहुने सम्पूर्ण चाहिँ यस काठमाडौँ महानगरपालिकाका पदाधिकारीज्यूहरूले भजनलाई चाहिँ प्रवर्धन गर्नुहुनेछ। यो नगरपालिकाभित्र छरिएर रहेका विभिन्न भजनहरूलाई ऐक्यबद्धता गर्नुहुनेछ र हामी सबै पनि साथमा रहनेछौँ। मन्तव्य धेरैभन्दा पनि सबैमा जय होस्, सबैको कल्याण होस्, सबैको भलो होस्। जय जय भजन।
राम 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 सरस्वती माई, हरे राम सरस्वती माई। ए गला कण्ठ शुद्ध गराइदेऊ न सरस्वती माया, गला कण्ठ शुद्ध गराइदेऊ न सरस्वती माई। नारायण।
केलाई रुनी हो मरे माता मोनी हो, केलाई रुनी हो, केलाई रुनी हो, केलाई रुनी हो, मरे माता मोनी हो, रुनी हो, केलाई रुनी हो, मरे माता मोनी हो, केलाई रुनी। सबै छिटो, केलाई रुनी हो, केलाई रुनी हो, मरे माता मोनी हो, केलाई रुनी हो, केलाई रुनी हो, केलाई रुनी हो, मरे माता मोनी हो, केलाई रुनी हो, केलाई रुनी हो, केलाई रुनी हो, मरे माता मोनी हो, केलाई रुनी हो, केलाई रुनी हो, मरे माता मोनी हो, केलाई रुनी हो, केलाई रुनी हो, केलाई रुनी हो, मरे माता मोनी हो, केलाई रुनी हो, केलाई रुनी हो, केलाई रुनी हो, मरे माता मोनी हो, केलाई रुनी हो, ए मरे माता मोनी हो, केलाई रुनी हो, नारायण।
अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ अरे, यही बेला पुरुषार्थ केही नगरे पर्ने छ धोका भरे। नारायण हे दैव धोका पर्ला है।
ताली बजाइदिनु होला अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि भर्खर निस्किनुभयो। साह्रै हतारका बावजुद पनि हामीले एकछिन एकछिन भनेर उहाँका धेरैवटा कार्यक्रम हुँदाहुँदै पनि हामीले रोकेर राख्यौँ। अहिले समयको अभावले गर्दा उहाँ निस्कनुभयो। राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय साङ्गठनिक विभागका सचिव हाम्रो टिकाराम सर, टिकाराम लुइटेल सर, केन्द्रीय सदस्य हाम्रो कृष्ण आचार्य सर, त्यसै गरिकन हाम्रो राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपालकै केन्द्रीय सदस्य शेषनारायण पोखरेल, यसै गरिकन शरीफा आचार्य, लक्ष्मी म्याम लगायत हाम्रा केन्द्रीय सदस्यहरू, बागमती प्रदेशका आदरणीय मेरा ओमकारेश्वर भजन समूहका पनि अध्यक्ष, म उपाध्यक्ष भइरहँदा उहाँ अध्यक्ष भएर अहिलेसम्म ओमकारेश्वर समूहलाई यहाँ पुर्याउनु भएको छ। उहाँको अतुलनीय मेहनत त्यसमा लागिरहेको छ, जसको कारणले आज हामी ओमकारेश्वर भनेर चिनाएर हिँडिरहेका छौँ। उहाँको मेहनतलाई सम्मान गर्दै राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल बागमती प्रदेशका अध्यक्ष गोविन्द प्रसाद नेपाल, त्यसै गरिकन वरिष्ठ उपाध्यक्ष विजयकान्त घिमिरे, महिला उपाध्यक्ष पूनम बस्याल, त्यसै गरिकन उपाध्यक्ष ढुन्डी पोखरेल कमल पोखरेल सर, यसै गरिकन कोषाध्यक्ष चिरञ्जीवी अर्याल, सहकोषाध्यक्ष सीता अधिकारी, बागमती प्रदेशका हाम्रा असाध्यै डाइनामिक, अलि पछाडि सम्झिन्छु माफ गर्नुहोला, हाम्रा सचिव, हाम्रो महासचिव टेकराज पोखरेल सर लगायत बागमती प्रदेशका पहिला दोहोरी गीत सञ्चालन गरेर अहिले थुप्रै दोहोरी गीतबाट पनि हाम्रो भजनलाई सहयोग भइरहेको छ। सबभन्दा पहिला दोहोरी गीत प्रस्तुत गर्ने गायिका आदरणीय दिदी हाम्रो देवी हमाल दिदी, हाम्रो बागमती प्रदेशको सदस्य हुमा भण्डारी दिदी, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू, बागमती प्रदेशका सदस्य तथा हामी काठमाडौँ जिल्ला इन्चार्ज नारायण पोखरेल दाई, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षहरूमा भजन गायक, भाइरल भजन गायक हाम्रा निश्चल सिलवाल सर, हाम्रा काभ्रेबाट पाल्नुभएका काभ्रेका जिल्ला अध्यक्ष, ललितपुरबाट पाल्नुभएका ललितपुरका जिल्ला अध्यक्ष, विभिन्न जिल्लाहरूबाट पाल्नुभएका जिल्ला अध्यक्षहरू, मेरा सहकर्मी भजन गायक धादिङ जिल्ला उपाध्यक्ष मधुसूदन भण्डारी दाई भजन गुरु पनि हुनुहुन्छ, लगायत हामी थुप्रै भजन प्रेमीहरू, हाम्रा बागमती प्रदेशका सल्लाहकारहरू डाक्टर हरिद्वारी लगायत थुप्रै हाम्रो ओमकारेश्वर मन्दिर जहाँ छ काठमाडौँ जिल्लाको बसन्तनगर टोलमा ओमकारेश्वर मन्दिर छ, त्यसै बसन्तनगर टोलका आदरणीय टोल विकास समाजका अध्यक्ष, हामीलाई जहिले सहयोग गरिरहने असाध्यै राम्रो मन भएका के निरज श्रेष्ठ सर लगायत हाम्रा सीता खनाल वरिष्ठ उपाध्यक्ष, हाम्रो ओमकारेश्वर भजन समूहको पनि उहाँ असाध्यै हाम्रो चाहिँ मित्र हुनुहुन्छ, हामीलाई सहयोगी कलाकार, नृत्य कलाकार। हामी पोखरा गएर उहाँ लगायतको कला प्रदर्शन गर्न सफल भएका थियौँ। त्यसै भएको हुनाले मेरा आदरणीय भजन प्रेमी सम्पूर्णलाई आज हामी काठमाडौँ हाम्रो यो काठमाडौँ चाहिँ आयोजक भइरहँदा हाम्रो काठमाडौँ जिल्लाका मेरा सहकर्मी उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष जनार्दन दाई असाध्यै सहयोगी, आज थुप्रै ल है दिदी यसो गर्नु पर्यो, हिजो बेलुका फोन गर्दा आज यो मन्दिरमा गएर भन्नु पर्यो दिदी, लौ न दिदी फोन गर्नु पर्यो भन्दा हुन्छ गुरु तपाईँले भनिहाल्नुभयो म गरिहाल्छु भनेर तुरुन्तै एकदम काममा खटिएर गर्ने मलाई असाध्यै साथ दिइरहने हाम्रो चन्द्रकला घिमिरे दिदी, हाम्रो चन्द्रकला घिमिरे दिदी काठमाडौँ जिल्लाको अध्यक्ष नै हुन्छु भनेर आउनुभएको थियो। मुकुन्द घिमिरे तपाईँ हुनुहुन्छ भने हामी बन्धु नै रहेछौँ, काममा काँध थाप्ने पनि रहेछौँ, म ब्याग भन्छु, म उपाध्यक्ष पनि स्वीकार्छु, तर म काम गर्छु भनेर काम गरिरहनु भएको चन्द्रकला दिदीलाई सम्मान छ। त्यसै गरिकन हाम्रा काठमाडौँ जिल्लाका सम्पूर्ण यो म्यानेजमेन्टमा व्यवस्थापनमा खटिरहनुभएका काठमाडौँ जिल्लाका साथीहरू, एउटाको नाम लिँदा अर्काको बिर्स्यो कि भन्ने होला, सम्पूर्णलाई धेरै धेरै बागमती प्रदेशका सावित्री सेडाई, मुकुन्द भण्डारी लगायत थुप्रै हाम्रो हुमलाल दाई है, जो हेर्दाखेरि सबै मेरै मान्छे, सबै भजनकै मान्छे, सबै प्रेमी मान्छे है, कति रमाइलो। त्यस भएको हुनाले सम्पूर्णलाई म आत्मादेखि नै एकदम स्वागत गर्दै आज यो राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको प्रथम अधिवेशनमा सहभागी हुनुभएकोमा धेरै धेरै हृदयदेखि यहाँहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु।
यो भजन प्रेमी साथीहरूलाई यो भजनको एउटा क्रेज, भजनको प्रेम जुन हाम्रो नवीन सरले सुरु गरेर आज हामी यसरी आइरहेका छौँ। हाम्रै वरिपरि पञ्चेश्वर भजन समूह, गुप्तेश्वर भजन समूह, तपाईँको हेर्नु गुजेश्वरी भजन समूह र चन्द्रागिरी भजन समूह, हेर्नु त यो भजन समूह पछाडि भजन समूहै आउँछ कि हामी भजनकै साथीहरू जहाँ भए पनि जे भए पनि भजन गाउने भगवान्कै नामबाट गाउने हो। सत्कर्ममा लाएर हिँडेपछि हाम्रो एउटै बाटो हुँदो रहेछ, एउटै परिवार हुँदो रहेछौँ। भजन प्रेम हामीमा यति धेरै छ कि चन्द्रागिरीको साथीहरूले मलाई देख्ने बित्तिकै परबाट अँगालो हाल्नुहुन्छ, किनभने भजनको लागि अँगालो हाल्नुभएको हो। तपाईँको यता त्यस्तै कागेश्वरी मनहरा हुँदै सबैले मिलेर यो भजनलाई प्रवर्धन गर्दै हिँडिरहेका छौँ। आज यो कार्यक्रम सफल बनाउनलाई जसको तर्फबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो सहयोग प्रदान गर्नुभएको छ, यहाँहरूलाई हृदयदेखि म धेरै धेरै धन्यवाद दिँदै समयको अभावको कारणले गर्दा, किनभनेदेखि यो तपाईँको अब बन्द सत्र सुरु हुन्छ, बन्द सत्र सुरु भइसकेपछि अनि फेरि खाजा खाने कार्यक्रम, त्यसपछि बन्द सत्र, बन्द सत्रमा यहाँ ऐ सरहरूले पनि भनिसक्नुभयो आजीवन रसिद 3005 रुपियाँ काटेर काठमाडौँ समितिमा बसेर यसै गरिकन काठमाडौँ महानगरपालिकाभित्र ठाउँ ठाउँमा भजन गाउन हामी तपाईँ सबै मिल्दै भजन गाउँदै यसै गरी हिँड्दै यो जीवन बिताउन पाइयोस्। मरेर लाने केही छैन, आखिर कीर्ति नै अमर छ। कीर्ति राख्न सकियो भने भगवानको नामबाट हामी अगाडि बढ्न सकियो भनेदेखि यो देशलाई यो संस्कृति हो हाम्रो देशको, यो भजन भनेको भनेर देशमा मात्रै नभएर यो हाम्रो एउटा गहना हो भनेर विदेशमा पनि पुर्याउने हेतुका साथ एउटा गर्वका साथ मैले के भन्छु भने हामी ओमकारेश्वर भजन समूहले अमेरिकाको सङ्ग्रहालयमा लगेर अमेरिकाको सङ्ग्रहालयमा ओमकारेश्वरको भजन बजेको छ है, त्यो भने नेपालको भजन बजेको हो। त्यसै कारणले गर्दाखेरि पश्चिमा देशहरूमा पनि नेपालको संस्कृति यो भन्न चिनाउनलाई हामी सफल भएका छौँ। यहाँहरू सबैलाई यो सबैको सहयोगको कारणले यति भएको छ। त्यस कारणले गर्दा बागमती प्रदेशका असाध्यै सहयोगी हाम्रा आत्मीय मित्र बाबुराम अधिकारी सर लगायत कसैको नाम छुटेछ भने मैले जानिनँ भनेर माफ गरिदिनु होला भन्दै कार्यक्रम अलिक समयको अभावले गर्दाखेरि यस कार्यक्रमलाई यो औपचारिक कार्यक्रम समापन भएको मैले यसै कार्यक्रम मार्फत घोषणा गर्दै अब खाजाको व्यवस्था त्यसपछि बन्द सत्र सुरु हुने भएको हुनाले यस्तो यस्तो एउटा समिति बन्छ हाम्रो महानगरपालिकामा, चुस्त तन्दुरुस्त छ, त्यसले भजनलाई प्रवर्धन गर्छ। राजनीति गर्नु पर्दैन, हामीलाई कुन पार्टीको चाहिँदैन, तर भजन प्रवर्धन, म भजनलाई उजागर गरेर हिँड्छु, यो कलालाई हाम्रो देशको पहिचान हो भनेर देश र विदेशमा चिनाउँछु भन्ने प्रतिबद्धताका साथ अगाडि बढ्ने समिति बनोस्। आगामी यो बन्ने समितिलाई पनि शुभकामना दिँदै यो आयोजकको तर्फबाट राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला अध्यक्ष मुकुन्द प्रसाद घिमिरे बिदा हुन्छु। हस्, धन्यवाद। नारायण।
राखिदिनुहोस् भन्नुभएको छ। अब उपाध्यक्षको दावेदार दुईजना हुनुभएको छ, उहाँहरूले समन्वय गर्दै हुनुहुन्छ सायद।
अध्यक्षका दुईजना मध्ये एउटा अध्यक्ष।